मदर टेरेसा र अलेक्जेन्डर जन्मेको युरोपको बाल्कन क्षेत्रमा पर्ने देश हो रिपब्लिक अफ नर्थ मासिडोनिया। युगोस्लाभियाबाट छुटिएर बनेको देश हो। यो देशको क्षेत्रफल 25,713 वर्ग किलोमिटर रहेको छ। यो देशको छिमेकीहरूमा Kosovo, Serbia, Bulgaria, Greece, Albania पर्दछन्। यो देश नेपाल जस्तै भूपरिवेष्टित देश हो। यो देशको मुख्य भाषा मासिडोनियन हो भने अल्बानियन, सर्बियन भाषा पनि यहाँ बोलिन्छ। यो देशका नागरिक 60% क्रिस्चियन धर्म, 32% मुस्लिम धर्म मान्ने गर्दछन्। जनसङ्ख्याको कुरा गर्दाखेरि 20 लाखभन्दा माथि चाहिँ जनसङ्ख्या रहेको छ। यो देशको ठुलो सहर तथा राजधानीलाई चाहिँ स्कप्जे भनिन्छ। यो देशको पैसालाई चाहिँ मासिडोनियन दिनार भनिन्छ। एक दिनार बराबर नेपाली 2 रुपियाँ 35 पैसा हुन आउँछ। यो दर रेट दिनकै घटबड भइरहन्छ। नर्थ मासिडोनिया सेन्जेन देशमा पर्दैन र युरोपियन युनियनमा पनि आबद्ध छैन, तर नाटोमा भने आबद्ध रहेको छ। यो देशको मुख्य आय स्रोतमा म्यानुफ्याक्चर, एग्रिकल्चर, सर्भिस जस्ता क्षेत्रहरू रहेका छन्। नेपाल सरकार र नर्थ मासिडोनिया सरकारबीच सम्झौता भइसकेको छैन, तर पनि नेपालमा विभिन्न मेन पावर कन्सल्टेन्सी ट्राभलहरूले चाहिँ वर्किङ भिसाको डिमान्ड लिएर आउने गर्दछन्। नेपालमा के के कामको डिमान्ड आउने गर्दछ, स्यालेरी कति हुन्छ, जान लागत कति लाग्छ, प्रोसेसिङ टाइम कति लाग्छ, यो देशबाट अरू देश जान सकिन्छ कि सकिँदैन, यो सबै प्रश्नको उत्तर तपाईँहरूले यो भिडियोमा पाउनुहुनेछ। त्यसको लागि मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। नर्थ मासिडोनियाबाट विभिन्न कामको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ, जस्तो कि factory worker, construction worker, general worker, agriculture, chef, waiter, kitchen helper, driver, delivery, cleaner, housekeeping, electrician लगायत थुप्रै कामको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। दिनमा 8 घन्टाको दरले हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। ओटी कम्पनी राम्रो रहेछ भने मात्र हुनसक्छ, किनकि अचेल युरोपतिर ओटी नै दिन छोडिसकेको छ। खान बस्न प्राय सबै कम्पनीले नै दिने गर्दछ। खान बस्न दिन्छ कि दिँदैन, स्यालेरी कति हुन्छ भन्ने बारे चाहिँ तपाईँले सुरुमै तपाईँले जुन अफर लेटर पाउनुहुन्छ त्यो अफर लेटरमा चाहिँ लेखिएको हुन्छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। सरकारले 2024 को लागि तोकेको बेसिक स्यालेरी भनेको चाहिँ 22,566 दिनार हो। यो भनेको चाहिँ नेपाली 53,000 हुन आउँछ भने लगभग 366 युरो हो। तपाईँले यो देशमा गएर 50,000देखि 70,000सम्म चाहिँ कमाइ गर्न सक्नुहुन्छ। अब कति कमाउने भन्ने कुरा चाहिँ तपाईँको क्षमता, भाषामा पनि भर पर्छ। प्रोसेस टाइम चाहिँ लगभग 3 देखि 5 महिना लाग्ने गर्दछ। नर्थ मासेडोनियामा अप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा गरौँ। नम्बर 1मा पासपोर्ट 2 वर्ष डेट भएको, नम्बर 2मा फोटो, नम्बर 3मा सिभी कभर लेटर, नम्बर 4मा पुलिस रिपोर्ट, नम्बर 5मा हेल्थ चेकअपको सर्टिफिकेटहरू, नम्बर 6मा काम गरेको अनुभवको सर्टिफिकेटहरू छ भने त्यो पनि तपाईँले पेस गर्न सक्नुहुन्छ। काम गर्दा गर्दै 5 वर्ष भयो भने तपाईँले चाहिँ यो देशको पिआर पाउन सक्नुहुन्छ। यो देशको पिआरले चाहिँ तपाईँ अरू राम्रो सेन्जेन देशहरूमा चाहिँ गएर काम गर्न सक्नुहुन्छ। नर्थ मासिडोनियाको एम्बेसी नेपालमा छैन, त्यही भएर तपाईँ चाहिँ इन्डिया जानुपर्छ। यो देशबाट अरू देश जान मिल्छ कि मिल्दैन, धेरै जसको प्रश्न यही हुने गर्छ होइन। साथीहरू, यो देश सेन्जेनमा नै पर्दैन होइन, अब युरोपियन युनियनमा नै छैन, तर यति सजिलै जान त मिल्दैन, तर एजेन्ट मार्फत कि भिसा अप्लाई गरेर भने तपाईँ जान सक्नुहुन्छ। अब विशेष त अब तपाईँले चाहिँ कुन देशमा गएर चाहिँ काम गर्न मिल्छ भनेर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ पहिला। जस्तो कि अहिले पोर्चुगलमा चाहिँ बन्द भइरहेको छ होइन, तपाईँले चाहिँ अरू देशहरू अब स्पेन, इटालीहरू अरू देशहरू चाहिँ तपाईँले बुझेर चाहिँ जान सक्नुहुन्छ। त्यस्तै तपाईँ चाहिँ यो देशमा घुम्न जाने हो भने अरू सेन्जेन देशको भिसा लगाएर जान सक्नुहुन्छ। सेन्जेन देशको भिसा लगाउनु भयो भने तपाईँले यो नन सेन्जेन देशहरू पनि घुम्न पाउनुहुन्छ। साथीहरू, तपाईँको प्रोसेस के भइरहेको छ अनि कति लागत लाग्यो, कति कमाइ हुन्छ, यो सबै कुराको चाहिँ कमेन्ट तपाईँले गर्नुहोला। हवस् साथीहरू, यही थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो? जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।